अनि आज हामी सबै विद्यार्थीहरू हाम्रो अनफेयर चेकिङको लागि हामी केही आवाजहरू उठाउन आएका छौँ होइन। हाम्रो एजेन्डा भनेको चाहिँ, हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ फेरि पनि हाम्रो कपी एकचोटि रिचेक हुनु पर्यो होइन सबैको अगाडि। अनि हामीले गरेको जति अङ्क पनि आएको छैन। जो विद्यार्थीहरू पहिला पहिला टप हान्ने अथवा टर्मिनल इक्जाममा राम्रो मार्क्स ल्याउने विद्यार्थीहरू पनि फाइनलमा आएर 81 ग्रेड डाउन भएको छ। अनि विद्यार्थीहरूकोमा एउटा डाइरेक्टली भविष्यसँग खेलवाड भइरहेको छ। एक महिनामा रिजल्ट त निकालियो, हिस्ट्री त क्रिएट गरियो, तर भने विद्यार्थीको भविष्यमाथि किन खेलवाड गर्ने? सबै एन्सर राइट हुँदा पनि त्यो ग्रेड डाउन भइरहेको छ। त्यसको जिम्मा कसले लिन्छ? हाम्रो भविष्यको जिम्मा कसले लिन्छ? त्यो जानकारी गराइदिनु पर्यो र त्यो आजभित्रमा हामीलाई त्यो एजेन्डा हाम्रो माग पुरा हुनु पर्यो। विद्यार्थीहरू भनेको देशको एउटा भविष्य हो र त्यही विद्यार्थीको भविष्यमाथि किन खेल्नु पर्यो? राजनीतिको मान्छेहरूले 35 दिनभित्र रिजल्ट निकाले पनि देशको युवाहरूको भविष्य कहाँ जान्छ? छिटो निकाले पनि कुन कुन मापदण्ड अनुसार निकालिएको छ त्यो सबै हामीलाई बुझाउनु पर्यो। 35 दिनभित्र हामीलाई कुनै पनि हतार थिएन, 2 महिनाभित्र निकाले पनि हामी सन्तुष्ट नै थियो, तर हाम्रो भनेको रिजल्ट किन बिग्रियो त्यसको हामीलाई जानकारी चाहिन्छ र त्यो सबै रिचेकिङको पनि हामीलाई निःशुल्क गराइदिनुपर्छ। संविधानमा निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य छ, त्यो अहिलेसम्म किन इम्प्लिमेन्ट भएको छैन? त्यो जानकारी गराइदिनु पर्यो हामीलाई। फी पनि अझै बढ्दै गइरहेको छ। झन् एक साल अगाडि 500 थियो भने अहिले 1000 पुगिरहेको छ। सबै विद्यार्थीले यो कुरा अफोर्ड गर्न सक्दैनन्। नेपाल एउटा यस्तो देश हो जहाँ विद्यार्थीहरू सबै मिडल क्लास फ्यामिलीबाट बिलङ हुन्छन्। दिनरात पढिरहेका विद्यार्थीले पनि स्ट्रगल गरेर यहाँसम्म आइरहेका हुन्छन्, तर 12 क्लास भनेको एउटा विद्यार्थीको भविष्य डिसाइड गर्ने कुरा हो, माध्यम हो। तर त्यही भविष्यसँग हामीले किन खेलवाड गरिरहेका छौँ? हाम्रो सरकारले किन खेलवाड गरिरहेको छ? त्यसको हामीलाई एन्सर चाहिन्छ आजै।